बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ
दम यदि कसैमा छ भने त्यो चाहिँ माननीय हर्क साम्पाङमै देखियो। कोही टुप्पी पालेर र ट्यापे जस्तो भएर सदनमा आउने, प्रतिनिधि सभाको बैठकमा जुन खालको यो एउटा ताण्डवहरू देखिरहेको छ नि, यसको पछाडि कारण, प्रमुख कारणको रूपमा हर्क साम्पाङलाई ल्याइराखिएको छ। हर्क साम्पाङको यो हरकतले गर्दाखेरि यिनले सदनहरू भाँडिरहेका छन् हैन, एकदमै यिनले कोलाहल मचाइरहेका छन् भन्ने खालको हर्क साम्पाङप्रति चाहिँ मान्छेले लक्षित गरेर यिनलाई हर्क साम्पाङलाई ट्रोल पनि बनाइराखेको छ। तर वास्तवमै पनि सबैको जड भनेको चाहिँ यो बोली हराएको बालेन अथवा लाटो बालेनको कारणले गर्दा यो भएको, लाटो सरकारमा भएको प्रधानमन्त्री, लाटो प्रधानमन्त्रीले गर्दा यो भएको, यिनी बोल्दै बोल्दैनन्, यसकारण यो भएको छ। र जुन खालको एउटा सदनमा जुन प्रतिनिधि सभाको सदनमा देखिएका सांसदहरूको तपाईँले हविगत देखिराख्नु भएको छ, कोही टुप्पी पालेर र ट्यापे जस्तो भएर सदनमा आउने माननीय सांसदहरू हैन, कोही सांसदहरू यस्ता छन्, खगेन्द्र सुनवार जस्ता मान्छे छन् जो चाहिँ सिङ्गल सिङ्गल खेल्छस् भन्ने तरिकाले एउटा प्रतिपक्षका मान्छेहरूलाई गाली गर्ने, हातपातमै उत्रिने खालका यिनका यो अमानवीय हरकत भनौँ हैन, एउटा माननीयको त कुरै छोडिदिनुहोस्, मान्छेले गर्ने हरकत पनि यिनको होइन। किनभने एउटा देशको मुटु सिंहदरबार हैन, एउटा देशको सदन जहाँबाट यो देश चल्छ, जहाँबाट देशका हरेक कुराहरूमा, देशका समस्याको विषयमा, देशलाई कुन बाटोतिर लाने भन्ने विषयमा देशको एउटा मार्ग निर्देशन गर्ने अथवा मार्ग तयार गर्ने एउटा सभा जस्तो बैठकमा पनि यो खालको हरकतहरू गर्दै गर्दा एउटा गुन्डाहरूको भेला जस्तो तरिकाले एउटा अहिलेको सरकारमा देखिएको यो हरकतहरू छ। अहिलेको माननीय भन्नेहरू तर अमानवीयहरू हैन, यो खालको हरकतहरू छ। अहिले रासोपाको सरकार छ, जनताले आशा गरेका छन्, तर जुन खालको अहिले हरकतहरू देखिएको छ यो एउटा ट्यापे मुन्द्रे गुन्डागर्दी गर्ने खालको शैली देखिएको अवस्थाहरू पनि छ। सदन त्यस्तो हुँदैन, सदन मर्यादित हुनुपर्छ, सदनको एउटा गरिमा हुन्छ, त्यसको एउटा मर्यादा हुन्छ, त्यो सबैले पालन गर्नुपर्छ, त्यसको नियमभित्र, त्यसको कानुनभित्र प्रतिनिधि सभाको बैठक चल्नुपर्छ, देश त्यसरी चल्नुपर्छ। तर अहिलेका अवस्थामा भएका प्रधानमन्त्रीलाई कानुन पनि लाग्दैन, यिनले कानुन पालना पनि गर्दैनन्, नियम कानुन यिनलाई मतलब पनि छैन। किनभने यिनी यस्ता पात्र हुन्, राष्ट्रपति बोल्दै बोल्दै गर्दाखेरि पनि सम्माननीय एउटा महामहिम राष्ट्रपति बोल्दै गर्दाखेरि यिनी सम्माननीय प्रधानमन्त्री सर्लक्कै निक्लेर हिँडिदिन्छ। अब कहाँ हिँडेको, के भएर हिँडेको, कुन बिमार लागेर हिँडेको कि के भएर हिँडेको केही पनि थाहा छैन। अनि उनको बचाउमा खेताला लागिदिनु पर्ने, खेतालालाई चाहिँ भनिदिनु पर्ने उहाँ शारीरिक रूपमा अस्वस्थ हुनुभयो, यसकारण उहाँ चाहिँ बोल्दा राष्ट्रपतिजी बोल्दा बोल्दै उहाँ निक्लिनु परेको, उहाँ बिमारी हुन्थ्यो भने खेतालाहरूले चाहिँ उनको गल्तीलाई ढाकछोप गर्नु परेको अवस्था रहेछ। अब यहाँ अहिलेको सिनारियो के भइदियो भने यी लाटो बालेनले जे गरे पनि हुन्छ हैन, यिनले नियम पालन गरे पनि नगरे पनि सबैले जय जयकार नै गरेको छ। यिनले डोजर लाएर भत्ता भुङ्गै घर बनाएर आज ती गरिब भुइँ मान्छे सुकुम्बासीहरूलाई लगेर चाहिँ होल्डिङ सेन्टरमा लगेर थन्काएर त्यो एउटा अमानवीय ढङ्गबाट राख्दाखेरि पनि उनको जय जयकार भएको छ। तर हर्क साम्पाङ जस्ता मान्छेले आज सदनको एउटा गरिमा हुन्छ, अनि यो त्यो सदनमा चाहिँ प्रधानमन्त्री पनि उपस्थित हुनुपर्छ, प्रधानमन्त्रीले जवाबदेहिता हुनको एउटा जिम्मेवारी निर्वाह गर्नुपर्छ, प्रधानमन्त्रीले जवाब दिनुपर्छ, प्रधानमन्त्री नबोलेर हुँदैन भन्ने कुराहरू उहाँले प्रश्न गर्नुभएको हो। तर हर्क साम्पाङकै ट्रोल गराइन्छ भनेको अहिले साँच्चै भन्ने भने बलियो प्रतिपक्षी हर्क साम्पाङले चाहिँ अब यो लाटो बालेनलाई तह लाउँछ भन्ने कुरा कन्फर्म हो। तह लाग्नुपर्छ, लगाइनु पनि पर्छ, किनभने यसरी लाटो शैलीमा बसेर हुँदैन। किनभने बालेन मात्रै, बालेनशाह नबोल्ने हुन्छ, यो बालेनशाह को झिना झिङ्गा मसिना के हुन् कसैलाई मतलब छैन, यो बालेन बोलोस् कि नबोलोस् कसैलाई मतलब छैन, तर देशको प्रधानमन्त्री बालेनशाह चाहिँ बोल्नुपर्छ। उनले बोल्दिन भन्न धर पाउँदैन, बालेन शाहले मात्रै बोल्दिन भन्न पाउँछ, तर बालेनशाह, प्रधानमन्त्री बालेन शाहले बोल्नै पर्छ, किनभने उनी जवाफ दिने ठाउँमा छन्, चुप लागेर हुँदैन। हुन त बालेनशाह हिजो मेयर हुँदाखेरि पनि डोजर आतङ्क फैलाएर गरिब जनताको पेटमा लात हानेर डोजरले हैन भत्ता भुङ्गै पारेर त्यो एउटा काम गरेर उहाँ आउनु भएको चाहिँ हो। डोजर नै उनको आइडेन्टिटी पनि हो। उनले डोजर लगाउँदै गर्दा राम्रा कामहरू भएको हो, किनभने अतिक्रमण गरेका ती भूमिहरू फिर्ता भएको पनि छ। राम्रा कामका लागि डोजर लगाउनु भयो, त्यसमा एकदमै धन्यवाद दिनुपर्छ। तर उनले गरेको काम पनि नयाँ होइन। भारतका मुख्यमन्त्री समेत रहेका हैन, युपीका मुख्यमन्त्री समेत रहेका योगी आदित्यनाथको उहाँले कपी गरेको मात्रै हो। त्यही कार्य त उनले 2017 मा गरेका थिए नि त, त्यही कार्य बालेनले यहाँ गरेको। र त्यस पछाडि यिनले जब यो जेनजी प्रोटेस्ट भएर चुनावको जब घोषणा भयो त्यस पछाडि यिनी बोलेनन् क्या, यिनी नबोल्दाखेरि बालेन बोल्दैन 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 भनेर सबैले भने र रहस्यमय ढङ्गबाट यिनले बोलेनन् पनि, चुनाव पनि जितेर आज बहुमतको सरकारका साथमा यिनीहरू आज सरकारमा छन्, अझै पनि बोल्दैन भने बालेन बोल्नुपर्छ कि पर्दैन? जनतालाई जवाब चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। त्यस कारणले गर्दाखेरि अहिले म स्पष्ट कुरा जनताले के बुझ्नुपर्छ भने सदनमा गुन्डागर्दी गरेर पनि हुँदैन, आफू बहुमतमा छु भनेर जे मन लाग्यो त्यो गरेर पनि हुँदैन। बहुमतमा होस् चाहे अल्पमतमा होस्, गरिमा हुन्छ सदनको, त्यसको एउटा सबैले कदर गर्नुपर्छ। र बालेन शाहले जुन खालको कार्य गरेका छन्, राम्रा काममा सबै जनताले साथ समर्थन गर्नुपर्छ। तर आज जे भएको छ, आज रासोपाका लागि पनि घाँडो भएन त अब, होइन? रासोपा रवि लामिछानेको लागि कति साह्रो घाँडो भएको छ। यिनलाई टाल्दा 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 यिनका लागि खेताला, प्रमुख खेतालाको रूपमा एउटा संसदीय दलको प्रमुख दलको सभापति रवि लामिछाने जस्ता मान्छे यिनका खेताला भएर यिनलाई सच्याइ हिँड्नुपर्ने, यिनलाई टाली हिँड्नु परेको अवस्थाहरू छ। सोडिम वाग्ले जस्ता मान्छेहरू यिनलाई टाल्नुपर्ने, यिनलाई खेताला लागेर यिनलाई ठिक पार्नुपर्ने क्या। किन गएको राष्ट्रपति बोल्दा बोल्दै भन्दा उहाँ अस्वस्थ हुनुभयो, यस कारणले गर्दा जानुभएको। यस्ता खालका एउटा कथित कथा बनाएर यिनलाई चाहिँ ढाकछोप गर्नु परेको छ भने चाहिँ अब देश कतातिर जान्छ होला? यो देशमा अहिलेका माननीय सांसदहरू हुन्, चाहे बालेन शाह जस्ता मान्छे प्रधानमन्त्री हुन्, चाहे राष्ट्रपति हुन्, हरेक यो देशका प्रतिनिधिहरू, यो देशका प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण मन्त्रीहरू, जिम्मेवारी व्यक्तिहरूले आज जनतालाई जवाब दिनुपर्छ र यो सरकार जवाबदेही बन्नुपर्छ। त्यसका लागि हर्क साम्पाङले जवाबदेही बन्नुपर्छ भनेर उहाँले भन्नुभएको। अब जवाबदेही बन्नुपर्छ भन्दाखेरि हर्क साम्पाङलाई ट्रोल गरेर गिज्याउने, अनि फेरि यता लाटो बनेर चाहिँ चुपचाप लागेर चाहिँ बालेन शाह हिँड्दाखेरि चाहिँ ताली बजाइदिनु पर्ने, जेमा पनि ताली बजाइदिनु पर्ने क्या, जे गरे पनि जय जयकार गर्ने, यस्ता टाइपको होलीगन्स, म पटक पटक होलीगन्स टाइपका समर्थक भएर हुँदैन। समर्थक पनि त्यो हुनुहोस्, सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। होलीगन्स भनेको चाहिँ कस्तो टाइपको समर्थक भने बालेनले गुणै दियो भने पनि बालेनको त्यो दिशालाई पनि अमृत मानेर खानेहरूलाई भन्छ क्या। त्यसो भए बालेनको विरोधी म पनि होइन, बालेनको विरोधी कोही पनि हुनु हुँदैन, किनभने बालेन अहिले देशका प्रधानमन्त्री छन्। देशको प्रधानमन्त्रीको विरोध कसैले पनि गर्नु हुँदैन, तर गलत प्रधानमन्त्रीले गर्दैछ भने त्यसमा प्रश्न त गर्नुपर्छ, सच्याउनुपर्छ। प्रधानमन्त्रीलाई ठिक बाटोमा हिँड्नको लागि उनलाई प्रश्न गर्नुपर्छ, जनताले सही बाटोमा हिँड्नको लागि खबरदारी गर्नुपर्छ। यसका लागि सञ्चारकर्मबाट मिडियाले पनि त्यही काम भूमिका निर्वाह गर्नुपर्छ, प्रतिपक्षले त्यही भूमिका निर्वाह गर्छ र जनताले पनि त्यही भूमिका निर्वाह गर्नुपर्छ। तर जनता नै गोबर खाने भइयो भने हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले जे कुराहरू भएको छ, अहिले हर्क साम्पाङको भयङ्कर ट्रोल गरिएको छ। ट्रोल गरिनु आवश्यक छैन खासमा भन्यो भने, किनभने हर्क साम्पाङले बोलेका प्रत्येक कुरालाई तपाईँले हेर्नुभयो भने जनताका हितका लागि र देशका हितका लागि नै उनले बोल्छन्। देशका हितका लागि सबैले नै बोल्छु भन्छ, तर हर्क साम्पाङले बोल्ने हरेक प्रत्येक शब्दहरूमा देशका जनता हुन्छ। देशका जनताभन्दा ठुलो अरू कोही पनि हुँदैन। र आज जो जतिहरू प्रधानमन्त्री हुन् चाहे जोसुकै हुन्, आज त्यहाँ पुग्नु भएको छ जनताको मतबाटै पुग्नु भएको कारणले गर्दाखेरि सबैले जनतालाई जवाबदेही हुनुपर्छ। यसका लागि हर्क साम्पाङले बोलेको हो, उनलाई ट्रोल गरिराख्न आवश्यकता छैन। र अन्तिममा म फेरि पनि भन्न चाहन्छु, यो लाटो सरकार बालेन, लाटो बालेनलाई बोल्नुपर्छ भनेर आवाज सबैले उठाउनु जायज छ, किनभने बालेन शाह एउटा व्यक्ति होइन, एउटा देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। यसकारण प्रधानमन्त्री चाहिँ नबोली सुख पाउँदैन। त्यही भएर अहिलेको कन्डिसनमा यो बहुमतको सरकारलाई पनि तह लगाउने र जवाबदेही बनाउने र सही बाटोमा ट्र्याकमा ल्याउन सक्ने दम यदि कसैमा छ भने त्यो चाहिँ माननीय हर्क साम्पाङमै देखियो। र राम्रा कामका लागि सबैले साथ दिनु आवश्यक छ, चाहे ती हर्क साम्पाङजीलाई हुन्, चाहे बालेन्द्र शाहलाई हुन्, चाहे रवि लामिछाने हुन्, जोसुकैलाई पनि राम्रा काममा जहिले पनि साथ समर्थन जनताले दिनुपर्छ र मिडियाले पनि दिनुपर्छ, प्रत्येक सचेत नागरिकले दिनुपर्छ। तर गलत कुरामा सबैले खबरदारी गर्नु आवश्यक छ। अन्धो भक्त भएर अन्धो भक्ति गर्नु आवश्यक छैन र यदि अन्धो भक्त भइयो भने, गलतलाई पनि सही भनियो भने देश बड्खालोमा जाने निश्चित हुन्छ। त्यो चाहिँ अरू कसैले होइन, तपाईँ र हामी जस्ता अन्धो समर्थकहरू भयो भने चाहिँ गलत हुन्छ।